चुली पोखरी जान कति खर्च लाग्छ, चुली पोखरी जान कति टाइम लाग्छ? आज हामी चुली पोखरीबाट घर फर्किँदा पानी पर्यो, हामी कसरी घर फर्क्यौँ होला त? ल हेलो नमस्ते गाइस, फ्रेस फ्रेस मिनी भ्लग लिएर आज चाहिँ हामी सबै मेरो साथीभाइहरू मिलेर चाहिँ चुली पोखरी जान लागेको। फर्स्टमा चाहिँ हामीले मधुमलामा रोकेर खाजा खायौँ, किनकि खाली पेटै गयो भने गाह्रो हुन्छ भनेर सबैले डिसाइड गरेर चाहिँ हामीले खाजा खायौँ। हामी चाहिँ टोटल 9 जना चाहिँ गएको थियौँ। हामी मधुमला पुग्दा चाहिँ 7 7:30 बजिसकेको थियो। बिहानै अलिअलि पानी परिरहेको थियो, चिसो मौसममा तातो तातो मोमो र थुक्पा खाँदा त मजै बेग्लै। अनि हामीले 9 जना खाएको बिल चाहिँ 1300-1400 यस्तै कति उठेको थियो। अनि हाम्रो टोली चाहिँ अटोमा गएको थियो भने म र मेरो साथी चाहिँ स्कुटीमा गएको थियो। त्यसपछि चाहिँ हामीलाई अटोले खुडीसम्म छोडिदियो। हामी खुडी पुग्दाखेरि चाहिँ 8 बजेर 12 मिनट जस्तो भइसकेको थियो। हाम्रो टोलीहरू चाहिँ मजाले भटामभट भटामभट हिँडिरहेको थियो, तर आधा बाटोदेखि चाहिँ बाटै नराम्रो रहेछ। खुडीको अलिकति माथिसम्म चाहिँ सिमेन्टीकै भर्याङ रहेछ भने त्यहाँदेखि उता चाहिँ कच्चा बाटो छ, तर कच्चा बाटो भए पनि बाटो चाहिँ राम्रो नै छ। अनि बाटोमा हिँड्दै गर्दा चाहिँ मैले धेरैको मुखबाट सुनेको, यो बाटो बनाएको भन्दा त पहिलाकै बाटो ठिक थियो, यो बाटो किन बनाएको भनेर धेरैले भन्दै हुनुहुन्थ्यो। तर मलाई चाहिँ बाटो बनाएको पनि ठिकै लाग्यो, किनकि हल्का सेफ्टी हुन्छ, बाटो भएन भने चाहिँ चिप्लिने डर हुन्छ जस्तो लाग्यो। हजुरहरूलाई चाहिँ के लाग्छ कमेन्ट गर्नु होला। तर हिँड्नु चाहिँ भर्याङमा एकदम नै धेरै गाह्रो हुन्छ। साथीहरू चाहिँ हिँड्नु नसकेर सबै झोलाहरू मलाई बोकाइदिएको थियो, कतिले भोमिट पनि गरे, सबै त्यो चाहिँ मेरो फुल भ्लगमा गएर हेरिदिनु होला, हालिसकेको छु मैले युट्युबमा। तर पनि जसो तसो गरेर दुःख सुख गरेर चाहिँ हामी चाहिँ पुग्यौँ फाइनली चुली पोखरीमा। हामी पुग्दाखेरि चाहिँ 10 10:30 चाहिँ बजिसकेको थियो चुली पोखरीमा। मैले त्यस्तो टाइम चाहिँ हेरेँ, तर हजुरहरू नरोकिकन हिँड्नु भयो भने चाहिँ हजुर चाहिँ 1.5 घन्टामै पुग्नुहुन्छ। हामी चाहिँ धेरै नै रोकी रोकी आएको थियौँ, त्यही भएर चाहिँ हामीलाई हल्का ढिलो भयो। अनि हामी चाहिँ यहाँ डान्स सान्स भिडियोहरू चाहिँ मजाले बनायौँ। त्यसपछि चाहिँ खाजा खानु लाग्यो। फर्स्टमा चाहिँ जाने बित्तिकै चाहिँ हामीले कोक मगाए, एकदम धेरै नै भिड थियो आज चाहिँ हामी जाने दिन चाहिँ। अनि त्यसपछि चाहिँ हामीले चरपटे पनि मगाएको थियौँ, तर चरपटे त्यस्तो खासै मिठो चाहिँ मलाई लागेन। अनि यो चुली पोखरीमा चाहिँ होटेल चाहिँ एउटा मात्र रहेछ कि मैले चाहिँ नदेखेको टाटारो पो छ कि बा होइन। अनि चरपटे चाहिँ मैले नै आफै ल्याएको थिएँ, किनकि धेरै नै भिड भएको कारणले गर्दा चाहिँ चरपटेहरू चाहिँ अलिक ढिलो आइरहेको थियो नि त, त्यही भएर चाहिँ आफै गएर लिएर आएको थियो। अनि बहिनीले चाहिँ करेन्ट खाँदै थियो, अनि मैले क्यामेरा गरेको त लुक्छ, तर आँखा लुकाए पनि मुखले चाहिँ खानु छोडेको छैन, खाँदै थियो। हामी 9 जनामा चाहिँ 5 जनाले चाहिँ चाउमिन खाएको थियो भने चाहिँ 4 जनाले चाहिँ टुपिएम खाएको थियो। खासमा चाहिँ हामीले चाहिँ मोमो अर्डर गरेको थियो, तर मोमो सकिएको हो कि पाउँदै पाउँदैन त्यो चाहिँ मलाई थाहा भएन, तर हामीलाई चाहिँ छैन भन्नुभयो। खाना पनि बनाउनु हुँदो रहेछ, तर खाना चाहिँ अगाडि नै भन्नुपर्ने रहेछ। अनि हामीले चाहिँ 5वटा चाउमिन, 4वटा टुपिएम अनि 300को चरपटे, त्यसपछि पानी पनि ल्याएको थियौँ अनि कोक पनि ल्याएको थियौँ। टोटल बिल गरेर चाहिँ हाम्रो 1600 भएको थियो। तर म चाहिँ हजुरहरूलाई के भन्छु भने तलैबाट ल्याएको वा उतै माथि पकाएर नै खाएको चाहिँ बेस्ट हुन्छ होटेलमा खाएको भन्दा। हल्का दुःख हुन्छ, तर माथि पुगेपछि चाहिँ हजुरहरूलाई चित्त बुझ्छ। अनि हामी घर फर्किँदा चाहिँ 5 बजिसकेको थियो, तर कस्तो पानी परिरहेको थियो। अनि घर फर्किँदा त हामीलाई तनाव भएर अटो पनि आउँदैन अरे माथिसम्म, किनकि पानी परेको कारणले। अनि हामी चाहिँ कसरी गयौँ होला त घर, कसरी घर फर्क्यो होला भनेर चाहिँ गएर युट्युबमा हेरिदिनु होला। मैले चाहिँ फुल भ्लग हालिसकेको छु। आजको लागि चाहिँ यति नै छ। आफूलाई मेरो भिडियो मन पऱ्यो लाइक, सब्सक्राइब अनि फलो पनि गरिदिनु होला, कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला। फेरि भेट्छु हामी।